एभ्रिवान, र यहाँ चाहिँ आज तपाईँको डिस्ट्रिक्ट किसान मेला अर्गनाइज है, यहाँनिर एडिसी अफिसमा अर्गनाइज भइरहेको छ। र यहाँनिर आत्मा भनेर है, पाखिम भनेर चाहिँ they are organize. So I will show you one by one है। यो चाहिँ हो हाम्रो अर्ग्यानिक प्रडक्ट। फेरि पनि भेट भयो। रिना क्लब लिएर आउनुभएको रहेछ। यहाँनिर उहाँहरूले है आफ्नो आफ्नो प्रडक्टहरू ल्याउनु भएको छ र हजुरलाई म डिस्क्राइब गराउने छु र उहाँहरूले के के प्रडक्टहरू ल्याउनु भयो है। को नाम के होला र तपाईँले के के ल्याउनु भएको छ हाम्रो यता प्रडक्टहरू तपाईँले?
मैले बिफ पिकल, चिकन पिकल हो, अन्त पर्क पिकल, अन्त उयो निङ्ग्रो पनि छ, निङ्ग्रो भयो, अन्त मटर र मुला गाजर मिक्स हो।
हजुर, निङ्ग्रोको है। हजुर, ए हजुर,
अन्त यो चाहिँ यो निङ्ग्रो रहेछ, उयो चाहिँ सागको त्यो फुल हुन्छ नि फुलको, त्यहाँदेखि यो चाहिँ त्यो मुलाको यो हुन्छ नि, उयो फुल हुन्छ नि, फुल ल्याएर चाहिँ उयो लाग्छ नि कसा, उसको बनाएको हो।
ए हजुर, ए हजुर, हजुर हजुर, ए हजुर, ए हजुर।
यो इस्कुस र मटरको
कतिको मार्केटिङ हुँदैछ अहिले?
अब अहिले अब चल्दैछ।
चल्दैछ है।
यो चाहिँ फर्सी र यो सब मिक्स भएर दाल उयो हुन्छ नि, उसको पिकल बनाएको पिठो।
हजुर हजुर।
अन्त कफी, यो गुन्द्रुकको यो कफी आफै बनाएको, ह्यान्डमेड।
यो चाहिँ कफी? ए यो चाहिँ लाइक ह्यान्डमेड। यसको त पाउँछ नि है यतैनिर है, बोटै पाउनु है।
कफी बोटै छ कि बोटै मेरो विचार यो उसको मिहिनेत हेऱ्यो भने चाहिँ पुरै छ हो।
हजुर हजुर।
अन्त यो बनाएर चाहिँ लिएर आएको कफी, फर्स्ट कफी
हेर्नुहोस् त उहाँहरूले यसरी नै है के भन्छ आफ्नै लोकल है, यो लोकल कफी पनि यसरी है आउनु थालेको रहेछ है।
लोकल अर्ग्यानिकै हुन्छ नि।
तपाईँहरू पनि है चाहियो भने यहाँ है लोकल कफी खाएकै राम्रो है, बेस्ट चाहिँ है। अनि यो चाहिँ तपाईँले के ल्याउनु भयो?
फाफाको पिठो,
फापरको पिठो है। अनि यो चाहिँ के हो?
यो कदमबारी चिया, यो कदमबारी, यो चाहिँ त्यो गुन्द्रुक चिया
ए कहाँबाट बनाउनुहुन्छ तपाईँ चाहिँ? ए हजुर हजुर। कतिको मार्केटिङ हुँदैछ यो चाहिँ?
यो त पुरा चल्दैछ।
चल्दैछ है। ए मलाई नि यो युनिक लाग्यो है, युनिक रहेछ।
लाई अब यिनीहरूको पनि मैले यो फर्स्ट टाइम लिएको कि कफी चाहिँ, यसको पनि म बनाउँछु यस्तै प्याकेजिङ।
हजुर हजुर हजुर। ए कस्तो राम्रो है, हेर्नुहोस् त है। अनि
अब यो हेर्नुहोस् है, अब यसबारे सुन्दा थाहा पाइहाल्छ,
हजुर हजुर।
यही सुन्नुहोस् त, खोलेर सुन्नु कफी यो चाहिँ चालेर चाहिँ हामीले निकाल्छ, कुटेर चाल्नुपर्छ।
भनेपछि यसको ए हजुर हजुर। भनेपछि यो चाहिँ तपाईँको योलाई चाहिँ कुटेर पिठो लाइक लिक्विड बनाएर चाहिँ यसरी गर्नुहुन्छ है।
यो यो चाहिँ घरमै अर्ग्यानिक, खास यसमा केही मिक्स छैन, अर्जिनलै हो यो।
हजुर हजुर। ओके ओके।
बोटबाटै अब पाक्नुपर्छ हो, त्यहाँदेखि यसको मेहनत चाहिँ फेरि पुरै छ यसको पनि।
हुन्छ हजुर। भनेपछि यो तपाईँले यो मेल्ट गरेर तपाईँले यसरी कफी बनाउनु भयो है।
50। हजुर।
हेर्नुहोस् कस्तो राम्रो।
कुट्नुपर्छ हप्तीमा।
एकदम मिहिनेत त पर्यो है।
उँधोतिर हो भने चाहिँ मिसिनमा पिस्छ हो।
हजुर। अब हेर्नुहोस् हाम्रो अर्ग्यानिक पनि आइसक्यो कफी होइन। वाइ हामी अब अर्ग्यानिकै प्रिफर गरेको राम्रो हो कि होइन भन्नुहोस् है। अनि त्यही हो है। I'm very ह्याप्पी है यो कफी देखेर चाहिँ।
उँधोतिर मिसिनमा पिस्छ।
भरे म पनि लान्छु एउटा हो। अन्त यता हाम्रो यता यहीँ छ सिस्नोहरू है। अनि हजुरले के के ल्याउनु भयो? यो चाहिँ के ल्याउनु भयो?
साग, चिप्लेको साग, खोर्सानीहरू, यो कोदोको पिठो, यो फर्सीको ढिप्रो हुन्छ नि बियाँ, बियाँको अचार, किनेमा, सिन्की, छुर्पी, यो सुक्खाको किनेमा हो।
हजुर हजुर। ए हजुर, ए ओके ओके, हजुर हजुर। छुर्पी ड्राई किनेमा है, गुन्द्रुक।
हजुर, यो गुन्द्रुक भइहाल्यो, यो हर्दी, पपैया, यो अचार, यो सबै मिक्स भएको छ यसमा।
हजुर हजुर। कस्तो हेर्नु सबै हाम्रो यहाँ है अर्ग्यानिकै ल्याउनु भएको छ उहाँले है। तपाईँ चाहिँ कहाँबाट आउनुभयो होला? पार्खाबाट आउनुभएको? ए हजुरलाई पनि welcome छ। नमस्ते, हजुर कहाँबाट आउनुभयो?
नाम्चेबुङ लालटोनी औँसी सबै सामानहरू।
लालटनी। ए हजुर। ए ओके, सो ओके। र के के ल्याउनु भयो अहिले हाम्रो यता सेल गर्नु?
सिमी छ यहाँनिर, पिठो पनि छ, ब्रोकाउली, यो बन्दाकोपी, हल्दी, यो बनाना अनि हरियो
हजुर हल्दी। यो सबै हाम्रै आफ्नै बारीमा है। अनि हामीले गऱ्यो भने सबै कुछ हुन्छ है। हामी यसरी आफ्नो बारीलाई युटिलाइज गरेर यसरी प्रडक्टहरू यसरी हामीले सब्जीहरू आफै बारीमा गऱ्यो भने पनि होइन आफ्नो हेल्थको पनि राम्रो हो किन भन्नुहोस् त। हामीले बाहिरको सब्जीहरू खानुभन्दा आफ्नै घरकै रोपेको भने it's better नै त है।
एकदम हजुर यस्तो प्रोग्रेसिभ फार्मरहरू देखेर I'm very appreciate है। यसरी अगाडि बढ्दै जानुहोस्। अनि हजुरले के के ल्याउनु भयो?
अचार छ, धुले अचार छ, यो तिलको हो, न्युटेलाको अचार छ, नाकिमा सुकाएको छ, यो के अरे टङ्सुर हो, आलु रोटी सब्जी ल्याएको छ, फुल्की ल्याएको छ,
ए हजुर हजुर, ए हेर्नुहोस् है यहाँनिर है, अब रोटी यसरी गर्नुहुन्छ होला है, अनि आलुदम है यसरी ल्याउनु भएको छ। यहाँ प्लान्टहरू पनि ल्याउनु भएको छ, फ्रेम पनि बनाउनु हुँदैछ है। सो लभ it. हेर्नुहोस् कस्तो मजाको आर्टहरू गर्दो रहेछ, हेर्नुहोस् है, ह्यान्डमेड क्राफ्ट है।
सिमल तरुल पनि छ।
ए सिमल तरुल है। ओके, हेर्नुहोस् एकदम अर्ग्यानिक सब्जीहरू आएको छ है। र हाम्रो चाहिँ यहाँ अर्गनाइज भइरहेको छ है, यहाँ पाक्योङ डिस्ट्रिक्ट किसान मेला भनेर यहाँ आत्मा है यसरी पाक्योङमा यहाँ अर्गनाइज गरिरहेको छ है। तपाईँहरू पनि आउनुहोस्। मैले देखाइसकेँ है कस्तो लाग्यो है। हाम्रो प्रोग्रेसिभ फार्मरहरू एकदमै है, उहाँहरू they are very talented है, उहाँहरूले सबै कुछ गर्नु सक्छ है गऱ्यो भने चाहिँ। र हामीले चाहिँ है कोसिस चाहिँ एकदमै जारी राख्नुपर्ने हुन्छ है। हामीले धेरै कुरा गर्नु सक्छ। हामीले जस्तै इक्जाम्पल हजुरले देख्नुभयो है, कफी हामी नर्मली बजारमा किनेर खान्छ, तर इफ हामीले लोकलमै घरमै यसरी है बनाएर सेल गऱ्यो भने कति राम्रो, हेल्थको लागि पनि it's very good for health है। र म त्यही भन्छु है, तपाईँहरू पनि हार नमान्नुहोस्, यसरी नै एग्रिकल्चरमा तपाईँहरू धेरै अब अगाडि भइरहनु भएको छ। र हजुरलाई थाहा छ हाम्रो त सिक्किम अर्ग्यानिक स्टेट हो है। म यहाँनिर है हाम्रो यो जुन चाहिँ यो अर्गनाइज भइरहेछ मेला, यहाँ तपाईँहरूलाई म देखाउने छु है। यहाँ सबैजना आउनुभएको छ किन्नु है। र यहाँ मेरो कस्टमर पनि आउनुभएको छ। हेलो, उहाँ मेरो लागि यो जुन चाहिँ मेरो यहाँ पार्ट छ उहाँले किनिदिनु हुँदैछ हो। Thank you so much हजुरलाई। हजुरलाई देखाइसकेँ है यहाँनिर आज है अर्गनाइज भएको छ प्रोग्राम। र हजुरलाई कस्तो लाग्यो लाइक गरिदिनुहोस् है, मन परेमा लाइक सेयर सब्सक्राइब। चाहिँ यो आत्मा पाक्योङ जुन चाहिँ अर्गनाइज गरिरहेको छ मेला, it's going very very well हो, त्यहाँ हेर्न सक्नुहुन्छ है। सके है यहाँ अब हाम्रो अहिले चाहिँ यहाँ सबैजना है यहाँ सब्जीहरू किन्दैछ र म पनि यहाँनिर है सेलहरू गर्दैछु। र हजुरलाई कस्तो लाग्यो है आजको यो जुन चाहिँ प्रोग्राम अर्गनाइज भइरहेको छ है, चाहिँ हामी घर गएको है र सबै यहाँनिर बेचिसक्यो है। सबैजनाले आफ्नो आफ्नो यहाँनिर सब्जीहरू ल्याउनु भएको थियो अर्ग्यानिक। र घर जानु आँटेको अब चाहिँ हो र प्रोग्राम पनि सक्यो। र यति नै भन्दै मेरो भिडियोलाई इन्जोय गरिदिनु, जति सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र thank you for watching, bye.